नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले सोमबार अर्थात् हिजोको मन्त्रीपरिषद बैठक समाप्त भइसकेपछि तीनजना मन्त्रीहरूलाई मार्ग प्रशस्त गर्न अनुरोध गरेकी छन्। त्यसमा पनि विशेष गरेर तीनवटा मन्त्रालयहरूको जिम्मेवारी लिएका रासोपा उपसभापति, अहिलेका लागि रासोपाका उपसभापति रवि लामिछाने पछिको दोस्रो वरीयता र उपसभापतिहरूमा पहिलो वरीयता सहित रासोपाका उपसभापति बनेका कुलमान घिसिङ, जो ऊर्जा, सहरी विकास र भौतिक निर्माण यी तीनवटा मन्त्रालयहरूको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका छन्। कुलमान घिसिङलाई अनि खेलकुद मन्त्री बब्लु गुप्तालाई र सञ्चार मन्त्री र नेपाल सरकारका प्रवक्ता समेत जगदीश खरेललाई पनि मार्ग प्रशस्त गर्न अनुरोध गरेकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूलाई यो नागरिक सरकार हो, नागरिक सरकार हुने बित्तिकै यो स्वतन्त्र हुन्छ, कतैतिर पनि यसको पक्षधरता हुँदैन, पक्षपात हुँदैन, यो निष्पक्ष हुन्छ। तर तपाईहरू त राजनीति गर्न थाल्नुभयो, तपाईहरूले राजनीति गर्दा यसको निष्पक्षतामाथि प्रश्न उठ्यो। यो बाध्यतालाई बुझेर तपाईहरूले कृपया मार्ग प्रशस्त गरिदिनु होला भनेर अनुरोध गरेको बुझिएको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले मार्ग प्रशस्त गर्नुस्, तपाईहरू राजनैतिक गतिविधिमा संलग्न हुनुभयो, त्यही भएर अब मन्त्रीपद छाड्नुस्, राजनीति नै गर्नुस् भनेर गरेको अनुरोध अहिलेसम्म भने, अहिले म बोल्दाको समयसम्म भने पालना भएको देखिएको छैन। अर्थात् तीनजना मन्त्रीहरूको राजीनामा आएको छैन। दर्शकवृन्द, विशेष गरेर कुलमान घिसिङ त खुलेरै राजनीतिमा लागिसकेका छन्। लिखित समझदारी गरेर उनी रासोपाका उपसभापतिमा नियुक्त नै भइसकेको अवस्था छ र पछिल्लो समय माथिदेखि तलसम्म पद व्यवस्थापनमा लागिराखेको अवस्था छ। सञ्चारकर्मीहरूले पनि कुलमान घिसिङलाई तपाईँ अब पार्टी राजनीतिमा लाग्नुभयो, यो नागरिक सरकार हो, यो नागरिक सरकारबाट तपाईँ कहिले बिदा लिनुहुन्छ, मन्त्री पदबाट कहिले बिदा लिनुहुन्छ भनेर जिज्ञासा राख्दै आएका थिए। त त्यसको जवाफ भने उनले दिएका थिएनन्, छिट्टै हुन्छ मात्रै भनेका थिए। यद्यपि माघ 6 गते भित्रमा त उनले राजीनामा दिनै पर्ने हुन्छ, किनभने काठमाडौँ क्षेत्र नम्बर 3 बाट उनी प्रत्यक्ष निर्वाचन लड्दैछन् भनेर खबरहरू आइराखेका छन्। उनकै पार्टीका नेताहरूले, पुरानो उज्यालो नेपाल, अहिलेको रासोपाका नेताहरूले नै भनिराखेको अवस्था छ कि कुलमान घिसिङ प्रत्यक्ष निर्वाचन लड्छन्, प्रत्यक्ष उम्मेद्वार हुन्छन्। अब प्रत्यक्ष उम्मेद्वार हुँदै गर्दा उम्मेद्वार बन्नुभन्दा अगाडि त राजीनामा गर्नै पर्नेछ, एक दुई दिन ढिलो चाँडोको विषय हो। तर प्रधानमन्त्रीले अहिले पार्टी राजनीतिमा सक्रिय भएका अथवा सक्रियता जनाउन सक्ने नेताहरूलाई भन्नु पर्यो, अब नेताहरूलाई तपाईहरू बिदा लिनुस्, मन्त्री पदबाट राजीनामा दिनुस् भनेर भनेको अवस्था हो। बब्लु गुप्ताको जहाँसम्म कुरा छ, मन्त्री बब्लु गुप्ता पनि रासोपाकै राजनीतिमा सक्रिय भएर लागिराखेको अवस्था छ। उनी वार्ता, संवाद र सहमतिहरूमा उनका फोटा देखिन थालेका छन्। र पछिल्लो समय सञ्चार मन्त्री जो नेपाल सरकारका प्रवक्ता पनि हुन् जगदीश खरेल पनि रासोपाबाटै प्रत्यक्ष उम्मेद्वार भएर प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने बताइएको छ। भनेको उनी प्रत्यक्ष उम्मेद्वार हुनेछन्, प्रत्यक्ष चुनाव लड्नेछन् भन्ने चर्चा परिचर्चा व्यापक रूपमा भइरहेको छ। यही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीले तीनजना मन्त्रीहरूलाई तपाईहरूले मार्ग प्रशस्त गर्नुहोस्, कृपया मन्त्री पद छाड्नुहोस्, यो नागरिक सरकार हो, नागरिक सरकारलाई आफ्नो निष्पक्षतामाथि प्रश्न उठ्ने, औँला ठडाउन मिल्ने ठाउँ नदिनुहोस्, तपाईहरू आफ्नो ठाउँ खाली गरिदिनुहोस् भनेर अनुरोध गरेको बुझिएको छ। तर मन्त्रीहरूले अहिलेसम्म 24 घन्टासम्म राजीनामा दिएका छैनन्। अब राजीनामा नगर्दा के हुन्छ? राजीनामा नगर्दा प्रधानमन्त्री, यो मन्त्री परिषद भनेको अहिलेको हाम्रो जुन प्रणाली छ, यो प्रणालीको सुप्रिम लिडर भनेको को हो? सर्वोच्च कमान्डर को हो? प्रधानमन्त्री। मन्त्रीहरू के हुन् यो व्यवस्थामा? मन्त्रीहरू प्रधानमन्त्रीका सहयोगी हुन्, फगत सहयोगी। प्रधानमन्त्रीले रुचाएनन् भने के हुन्छ? प्रधानमन्त्रीले रुचाएनन् भने राजीनामा दिनुपर्छ। अथवा राजीनामा गरेनन् भने के हुन्छ? राजीनामा गरेनन् भने प्रधानमन्त्रीले बर्खास्त गर्न मिल्छ। त्यसैले कम्तीमा मन्त्रीहरूले बर्खास्त हुने हदसम्म आफूलाई लैजाँदैनन् होला भन्ने अपेक्षा गर्न सकिन्छ। पार्टी राजनीतिमा सक्रिय भइसकेपछि बर्खास्तीमा पर्नुभन्दा बर्खास्तमा पर्नु भनेको त्यति राम्रो सुनिँदैन पनि, त्योभन्दा पहिला नै राजीनामा गर्लान् भन्ने अपेक्षा गर्न सकिन्छ। तर अहिलेसम्म कुनै पनि मन्त्रीको राजीनामा नआइसकेको कारणले अब प्रधानमन्त्रीको अघिल्लो कदम के हुन्छ अथवा मन्त्रीहरू कहिलेसम्म पर्खिन्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। तर समग्रमा भन्नुपर्दा हिजोको मन्त्रीपरिषद बैठक पश्चात प्रधानमन्त्री सुशीला कार्कीले खुलेरै खुला खुलस्त रूपमा, योभन्दा पहिला साङ्केतिक रूपमा सङ्केतै सङ्केतमा कुराहरू भइराखेका थिए। गृहमन्त्री ओम प्रकाश अर्यालले पनि म पार्टी राजनीति गर्दिनँ, म राजनीतिमा लाग्दिनँ र अरू मन्त्रीहरू पनि नलागेको राम्रो हो भनेर बोल्दै आएका थिए। प्रधानमन्त्रीले पनि सङ्केतै सङ्केतमा बोल्दै आएको सुनिएको थियो। तर सिधा सिधा अगाडि नै राखेर तीनजना मन्त्रीहरूलाई तपाईँहरूले अब पार्टी राजनीतिमा लाग्नु भएको छ, यसकारण मार्ग प्रशस्त गर्नुहोस्। यसको जुन निष्पक्षता हो सरकारको, चुनावी सरकारको, अहिलेको चुनावी सरकारको जुन निष्पक्षता हो त्यसमाथि प्रश्न उठ्ने, औँला ठडाउन मिल्ने ठाउँ तपाईँहरूले नदिनुहोस् भनेर अनुरोध गरेको बुझिएको छ। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ यो समग्र प्रक्रिया र त्यसमाथि पनि विशेष गरेर चुनावको मिति सर्छ भन्ने आकलन पनि भइरहेको छ। फागुन 21मा निर्वाचन गर्ने भनिएको छ। अहिले दलहरू पनि तयार भइसकेका छन्। समानुपातिक सूची प्राय प्रमुख दलहरूले बुझाइसकेको अवस्था छ। प्रत्यक्ष निर्वाचन लड्ने उम्मेद्वारहरूको सूची पनि बुझाउने क्रम निरन्तर जारी छ, भनेको त्यो टुङ्गाउने, टुङ्गोमा पुर्याउने क्रम जारी नै छ। सिफारिसहरू हुने क्रम निरन्तर जारी नै छ। तर यो अवस्थामा अझै पनि निर्वाचनको मिति सर्न सक्छ भन्ने चर्चा परिचर्चा भने अझै पनि कम भएको छैन। कतिपय भन्दैछन् फागुन 21मा निर्वाचन भएन भने नयाँ किसिमको संवैधानिक व्याख्याको आवश्यकता पर्छ, संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यो हिसाबले फेरि नयाँ सरकार बनाउनका निमित्त नयाँ संवैधानिक व्याख्या चाहिन्छ। त्यो हिसाबले पनि फागुन 21मा गर्ने भनिएको निर्वाचन फागुन 21मै हुनुपर्छ, त्योभन्दा पर जान मिल्दैन, सार्न मिल्दैन भन्नेहरू छन्। अर्कोतर्फ सर्वपक्षीय समझदारी भयो भने सबैको समझदारीमा सार्न मिल्छ भन्नेहरू पनि छन्। अर्को थरीले संसद पुनर्स्थापना गर्ने हो। पुनर्स्थापित संसदले संविधानमा भएका जे त्रुटिहरू, कमी कमजोरीहरू छन्, सच्याउनु पर्ने विषयवस्तुहरू छन्, त्यो सच्याएर जाने हो र जेनजी सहितको सहभागितामा सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्ने हो र त्यसरी समाधान दिने हो। त्यसरी बल्ल संविधानमा सुधार गरेर अनि बल्ल निर्वाचनमा जाने हो भनेर पनि बोलिराखेको अवस्था छ। नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाको पनि पछिल्लो अभिव्यक्ति यहाँहरूले पक्कै पनि हेर्नुभयो होला कि यही अवस्थामा चुनावमा गइयो भने केही पनि फेरबदल हुनेवाला छैन, धेरै परिवर्तन हुनेवाला छैन। तसर्थ संविधानमा भएका त्रुटिहरू सच्याएर सर्वपक्षीय सर्वदलीय सहमतिका आधारमा हामी यी विषयमा सुधार गरेर जान्छौँ भन्ने समझदारी सहित निर्वाचनमा जानु उपयुक्त हुन्छ भनेर उनले आह्वान गरेका थिए र तत्पश्चात उनले केही जेनजी अगुवाहरूसँग संवाद पनि गरेका थिए। तर ती जेनजी अगुवामध्ये कतिपय अगुवाहरू अहिले रासोपा प्रवेश गरिसकेको अवस्था पनि छ। जे होस्, यो सन्दर्भमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यो सरकार चुनाव सार्न लागिराखेको छ भनेर बोलेका छन्। कतिपय कुराहरू सरकारले प्रत्यक्ष नबोलेर त्यो कुरा अन्तबाट बोलिएर, अन्त कसैले बोलेर त्यसकै माध्यमबाट अगाडि बढ्ने त्यो प्रक्रिया पनि छ। घटनाक्रमहरू त्यसरी विकसित हुने गरेका पनि छन्। त्यो हिसाबले पनि केपी शर्मा ओलीको अभिव्यक्तिलाई पनि त्यही हिसाबले महत्त्वपूर्ण अभिव्यक्तिका रूपमा हेरिएको छ। आज मात्रै केपी शर्मा ओलीले यो सरकार निर्वाचन सार्ने मनस्थितिमा छ भनेर बोलेका छन्। हो, तीन चारवटा सन्दर्भहरू छन्। एक थरी भन्दैछन् निर्वाचन सार्न मिल्दैन, सारियो भने अर्को निर्वाचन गर्नका निमित्त यो सरकारलाई थप शासन गर्नका निमित्त, थप सरकार चलाउनका निमित्त नयाँ व्याख्या, संवैधानिक व्याख्या चाहिन्छ, त्यो हिसाबले सार्न मिल्दैन भनिराखेका छन्। अर्को थरी भन्दैछन् अनुकूलता हेरी सार्न मिल्छ, जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वैशाख अथवा जेठमा सारौँ, किनभने हिमाली जिल्लाहरूमा यो चिसोमा चुनाव गराउन सकिने अवस्था हुँदैन भनेर बोलेका थिए र सबैको सहमति समझदारी भयो भने वैशाखसम्म सार्न सकिन्छ भन्ने अवस्था थियो। र अहिले सबैभन्दा धेरै आवश्यक पनि नेपाली काङ्ग्रेसलाई नै छ। निर्वाचन सर्यो भने सहजता कङ्ग्रेसलाई नै हुन्छ, किनभने आन्तरिक विवादमा बेहिसाबले रुमल्लिएको अवस्थामा छ नेपाली काङ्ग्रेस। जे होस्, यही बीचमा चुनाव सार्ने कि नसार्ने, सर्छ सर्दैन, निर्धारित मितिमै हुन्छ अथवा सर्छ, के हुन्छ भन्ने बहसकै बीचमा तीनजना मन्त्रीहरूलाई पनि प्रधानमन्त्री सुशीला कार्कीले मार्ग प्रशस्त गर्न अनुरोध गरेको अथवा भनौँ निर्देशन भन्नुपर्छ, प्रधानमन्त्रीले बोलिसकेपछि निर्देशन दिएको बुझिएको छ। अब मन्त्रीहरूको कदम के हुन्छ त्यसको प्रतीक्षा रहनेछ र अन्य राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।